प्रधानमन्त्री महरा र चिनिया विदेश मन्त्री बीच भेटवार्ता। चिनिया राष्ट्रपति र प्रधानमन्त्रीलाई नेपाल भ्रमणको निम्तो। उपप्रधानमन्त्री निधि भदौ 2 गते नयाँ दिल्ली जाने तय। नवलपरासीको बर्दघाटमा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु, 10 जना घाइते। काभ्रेमा हिजो भएको दुर्घटनाका मृतकका आफन्तद्वारा क्षतिपूर्तिको माग गर्दै प्रदर्शन। नेविसंघको नयाँ नेतृत्वका लागि भोलि मतदान हुने। 129 पदका लागि झण्डै 700 जनाको उम्मेद्वारी। भारत प्रशासित काश्मीरमा सुरक्षाकर्मी र पृथकतावादी समूह बीचको झडपमा 5 जनाको मृत्यु। र अखिल नेपाल फुटबल संघको अध्यक्ष र उपाध्यक्ष चयन गर्न कार्तिक दोस्रो साता साधारण सभा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी हिमविक्रम र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालको विशेष दूतका रूपमा चीन भ्रमणमा रहेका उपप्रधान एवं अर्थमन्त्री कृष्णबहादुर महराले आज चिनिया विदेश मन्त्री वाङ यीसँग भेटवार्ता गर्नुभएको छ। बेजिङ स्थित चिनिया विदेश मन्त्रालयमा बिहान भएको भेटमा उप प्रधानमन्त्री महराले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री दाहालको तर्फबाट चीनका राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री ली खछ्याङलाई परराष्ट्र मन्त्री वाङ मार्फत नेपाल भ्रमणका लागि औपचारिक निमन्त्रणा दिनुभयो। सो क्रममा मन्त्री महराले चिनिया पक्षलाई नेपालमा भएको सरकार परिवर्तनको औचित्यबारे बताउँदै पुरानो सरकारलाई जस्तै विश्वास र सहयोग गर्न आग्रह गर्नुभयो। महरालाई स्वागत गर्दै चिनिया विदेश मन्त्री यीले नेपालमा नयाँ संविधान कार्यान्वयन र स्थिरतामा हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले क्षेत्रीय शान्ति र स्थिरताका लागि चीनले लिएको अडानमा नेपालले समर्थन गरेकोमा धन्यवाद दिँदै द्विपक्षीय तथा बहुपक्षीय सम्बन्धमा नेपालको भूमिका महत्वपूर्ण हुने बताउनुभयो। महराको स्वागतमा चिनिया विदेश मन्त्रालयमा दिवाभोजको समेत आयोजना गरिएको त्यहाँ स्थित नेपाली दूतावासद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। परराष्ट्र मन्त्री वाङसँगको भेटपछि आजै अपराह्न नेपाल चीन सम्बन्धमा कार्यरत चिनिया बुद्धिजीवीसँग पनि मन्त्री महराले छलफल गर्नुभएको छ। नेपाली दूतावासले आज साँझ आयोजना गरेको रात्रिभोजमा बेजिङमा रहेका नेपाली र नेपालप्रति चासो राख्ने चिनिया अधिकारीसँग भेटवार्ता हुने भ्रमण टोलीका सहभागी एक सदस्यले बताएका छन्। महराको चीन बसाइका क्रममा त्यहाँका राष्ट्रपति र प्रधानमन्त्री मध्ये एक उच्च तहका नेतासँग भेटवार्ताको तयारी भइरहेको नेपालका लागि चिनिया राजदूत उछुन्ताईले जानकारी दिनुभयो।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालको विशेष दूतको रूपमा उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधि आगामी बिहिबार भारत भ्रमण जाने तय भएको छ। भ्रमणको विषयमा भारतीय राजदूत रञ्जित रेसँग आज भएको छलफलका क्रममा उपप्रधानमन्त्री निधि भदौ 2 गते नयाँ दिल्ली जाने टुङ्गो लागेको हो। निधिले दिल्ली बसाइका क्रममा भदौ 3 र 4 गते उच्चस्तरीय राजनैतिक भेटघाट गर्नुहुने तय भएको छ। उपप्रधानमन्त्री निधिले भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमण तथा राष्ट्रपति विद्या भण्डारीको भारत भ्रमण तथा द्विपक्षीय सम्बन्धमा केन्द्रित रहेर छलफल हुने जानकारी दिनुभयो। अघिल्लो साता मन्त्री परिषदले दुई उपप्रधानमन्त्रीलाई प्रधानमन्त्री दाहालको विशेष दूतको रूपमा दुई छिमेकी मुलुकमा पठाउने निर्णय अनुसार निधि 2 दिनपछि भारत जान लाग्नु भएको हो। यसैबीच उपप्रधानमन्त्री निधिले भारत भ्रमणको विषयमा भोलि प्रधानमन्त्री दाहाल र परराष्ट्र मन्त्रालयका उच्च अधिकारीसँग छलफल गर्नुहुने भएको छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको बर्दघाट नगरपालिका 4मा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ, 10 जना घाइते भएका छन्। पूर्वबाट पश्चिम जाँदै गरेको ना 1 ज 1317 नम्बरको जीपको ब्रेक फेल भई सड़कमा पल्टिएर दुर्घटना भएको हो। दुर्घटनामा जीप चालक सुक्रौली 8का 28 वर्षीय सुखाधर पाण्डे, सरावल गाविसका 25 वर्षीय चनमती थारू र 20 वर्षीय चेतकुमारी थारू तथा भारतीय नागरिक अन्दाजी 26 वर्षीय चिन्तु सहानीको मृत्यु भएको छ। दुर्घटनाका घाइतेहरूलाई उपचारका लागि भैरहवा मेडिकल कलेज पठाइएको इलाका प्रहरी कार्यालय बर्दघाटले जनाएको छ। यस्तै शव पोस्टमार्टमका लागि परासी स्थित पृथ्वी चन्द अस्पताल लगिएको छ।
काभ्रेको वीरता देउराली दुर्घटनाका मृतकका आफन्तले उचित क्षतिपूर्तिको माग गर्दै जिल्ला प्रहरी कार्यालय परिसर र अरनिको राजमार्ग अन्तर्गत बनेपामा प्रदर्शन गरेका छन्। उनीहरूले दोषीलाई कारवाही, पीड़ित परिवारलाई उचित क्षतिपूर्ति, घाइतेको उपचार र आश्रित परिवारको पालन पोषण तथा सिन्डिकेट खारेजीको माग अघि सारेका छन्। राजमार्ग अवरोध गर्न खोज्ने दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले बल प्रयोग गरेर प्रदर्शनकारीलाई तितरबितर पारेको थियो। दुर्घटनामा मृत्यु भएका आफन्तले शव बुझ्न अस्वीकार गरेका छन्। आफन्तको अवरोधका कारण स्थित शिर मेमोरियल अस्पताल पुर्याइएका 26 शवको पोस्टमार्टम समेत हुन सकेको छैन। प्रहरीले दोषीलाई कार्यवाही गर्ने सुनिश्चित नगरिकन शव बुझेको बेहोराको मुचुल्का तयार पारेकाले अस्वीकार गरिएको मृतकका आफन्तले बताएका छन्। 12 जनाको मुचुल्का तयार भइसकेकोमा व्यवसायीलाई बचाउने खालको बेहोरा उल्लेख गरेको भन्दै आक्रोशित आफन्तले मुचुल्का च्यातेका थिए। बिर्ता देउरालीमा हिजो यात्रु बस दुर्घटना हुँदा 27 जनाको मृत्यु भएको थियो। 26 जनाको घटनास्थलमै र एकजनाको काठमाडौँमा उपचारका क्रममा गैराती मृत्यु भएको हो। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली दुर्घटनाका घाइतेलाई भेट्न धुलीखेल अस्पताल पुग्नु भएको छ। घाइते मध्ये धुलीखेल अस्पतालमा उपचाररत 6 जनालाई भेटी उनीहरूको स्वास्थ्य अवस्थाबारे ओलीले जानकारी लिनुभएको थियो। सो क्रममा ओलीले घाइतेको उपचारको उचित व्यवस्था मिलाउन सरकारलाई आग्रह गरिसकेको जानकारी गराउनु भएको थियो।
निर्वाचन आयोगले संकलन गरेको विवरण अनुसार आगामी 6 महिनाभित्र पहिलो चरणमा 1,10,000 जना नेपालीलाई राष्ट्रिय परिचय पत्र वितरण गरिने भएको छ। एसियाली विकास बैंकको सहयोगमा 51,71,42,051 रूपियाँको लागतमा राष्ट्रिय परिचय पत्रको केन्द्रीय प्रणाली र स्थानीय प्रणाली स्थापना गरी परिचय पत्र वितरण गरिने जनाइएको छ। सो परिचय पत्रबाट नागरिकको शान्ति सुरक्षा र कानून कार्यान्वयनमा सहजता, सेवा प्रवाहमा चुस्तता, विकास निर्माण र योजना तर्जुमामा प्रभावकारिता र सुशासन कायम गर्न सहयोग पुग्ने विश्वास लिएको राष्ट्रिय परिचय पत्र व्यवस्थापन केन्द्रले जनाएको छ। परिचय पत्र वितरणका लागि 7,000 सरकारी कर्मचारी परिचालन गरिने केन्द्रका कार्यकारी निर्देशक दिनेश भट्टराईले जानकारी दिनुभयो। राष्ट्रिय परिचय पत्र प्राप्त नागरिकको सम्पूर्ण वैयक्तिक विवरण भण्डारण एक स्वचालित चिप्स मार्फत रहने व्यवस्था मिलाइएको छ।
सभामुख अन्सारी घर्तीले संसदीय समितिका गतिविधिलाई प्रभावकारी बनाउन ठोस धारणासहित लिखित योजना तयार पार्न समितिहरूलाई निर्देशन दिनुभएको छ। संसदीय समितिको प्रभावकारिताको विषयमा टिप्पणी भइरहेका बेला सभामुख घर्तीले समितिको निर्णय प्रक्रिया तथा समन्वयको विषयमा चासो राख्दै आज समिति सभापतिहरूसँग छलफल गर्नुभएको छ। सो क्रममा उहाँले अर्को बैठकमा लिखित धारणा ल्याउन विधायन समिति र 14वटा विषयगत समितिका सभापतिलाई निर्देशन दिनुभएको उहाँका प्रेस सल्लाहकार बबिन शर्माले जानकारी दिनुभयो। आजको बैठकमा समितिको कार्यक्षेत्र, विषयवस्तु छनौट, निर्णय कार्यान्वयनको अवस्था, संसदीय समितिको स्थलगत भ्रमण सहितका एजेण्डामा छलफल भएको थियो। सभामुख घर्तीले संसद बैठक सञ्चालन भएका बेला सांसदहरू विदेश जान नपाउने व्यवस्था गर्ने तयारी समेत गर्नुभएको छ।
अफगानिस्तानमा गत महिना 13 जना नेपालीको ज्यान जाने गरी भएको घटनाको छानबिन गर्न बनेको कार्यदलले सुरक्षाको प्रत्याभूति हुने गरी मात्र सुरक्षा गार्डमा कामदार पठाउन सकिने सुझाव सरकारलाई दिएको छ। कार्यस्थलमै सुरक्षित वासस्थानको ग्यारेन्टी गरेर सुरक्षा गार्डमा कामदार पठाउन सकिने निष्कर्ष कार्यदलले निकालेको हो। काबुल घटनाको छानबिन गर्न मन्त्री परिषदले गत असार 9 गते श्रम सचिव विष्णु लम्सालको नेतृत्वमा कार्यदल गठन गरेको थियो। कार्यदलले आजै प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रतिवेदन बुझाएको छ। प्रधानमन्त्री दाहालले मन्त्री परिषद बैठकमा आवश्यक छलफल गरेर निर्णय लिने बताउनु भएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
निको भइहाल्छ नि।
यता अनि यता पनि दुखिरहेछ।
यता बाहिरको पिज्जा बर्गर छ, पेट त दुख्छ नै।
बाबा, तपाईँले पनि यसरी दुख्थ्यो?
सुन्नुस् त, डाक्टर कहाँ जाउनु बरु?
आजकल खाना मात्र होइन, कीटाणु पनि बदलिएर शक्तिशाली भएका छन्। कीटाणुहरू हातबाट मुखभित्र अनि डायरिया र पेट दुखाइ।
त्यसो भए
RSPH लन्डनको मान्यताको साथ नयाँ लाइफ बोय 10 इन्फेक्सन वाला शक्तिशाली कीटाणुहरूबाट सुरक्षा।
स्वस्थ रहनुहोस्, रियल बर्स्ट अनार सधैँ पिउनुहोस्। हरेक दिन फिट एन्ड हेल्दी बनाउनुहोस्। हर च्यालेन्जलाई स्वीकार गरी स्वस्थ लाइफ जिउनुहोस्।
स्वस्थ रहनुहोस्, रियल बर्स्ट अनार पिउनुहोस्।
Real Burst pomegranate, light and refreshing.
मलाई सबैले सोध्छन्, तपाईँले कसरी विश्व कीर्तिमान राख्न सक्नुभयो? अनि म आफ्नो सफलतालाई अम्बे सिमेन्टसँग तुलना गर्दछु। आत्मविश्वास बलियो जग हो। अध्ययन, अनुसन्धान र परीक्षणले जगैबाट बलियो बनाउँछ। जब तपाईँ जगैबाट बलियो हुनुहुन्छ, तब तपाईँलाई मिल्छ लाखौं मानिसको साथ, अनि मिल्छ सफलता। अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।
बिहेमा त धेरै रमाइलो भयो अघि।
फोटो पनि आएको छ।
अनि बच्चा कहिले नि?
बच्चा अब सेटल भएपछि मात्र।
हो नि त।
हामीले परिवार नियोजनको उपयुक्त साधन सुरु गरिसक्यौं ताकि हाम्रो पहिलो बच्चा हामी सेटल भएपछि मात्र होस्।
स्मार्ट दम्पति।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौं।
स्वास्थ्य मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र अमेरिकी विकास नियोग USAID।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। स्थानीय तहको पुनर्संरचना सम्बन्धमा छलफल गर्न बसेको सर्वदलीय बैठकले स्थानीय तहको पुनर्संरचना आयोगको समयावधि 15 दिन थप्ने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आज सिंहदरबारमा प्रमुख दल र आयोगका पदाधिकारीसँग गर्नुभएको छलफलमा यस्तो सहमति जुटेको हो। 2073 सालभित्र स्थानीय तहको निर्वाचन गर्ने प्रतिबद्धता दलका नेताहरूले बैठकमा व्यक्त गरेका थिए। स्थानीय तहको संख्या निर्धारणका लागि सर्वपक्षीय, द्विपक्षीय र बहुपक्षीय छलफल गर्न सबै सरोकारवाला निकाय सहमत भएको प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्लले जानकारी दिनुभयो। स्थानीय तहको पुनर्संरचनाका लागि गठित आयोगले आफ्नो काम अन्तिम चरणमा पुर्याए पनि संख्याका बारेमा दलहरूले फरक मत सार्वजनिक गरेपछि आयोग अन्यलमा परेको छ। आयोगको प्रतिवेदनमा स्थानीय तहको संख्या कम भएको भन्दै दलहरूले असन्तुष्टि जनाउँदै आएका छन्। आयोगले स्थानीय तहमा गाउँपालिका र नगरपालिकाको परिकल्पना गरेको छ। आयोगको समयावधि भदौमा सकिँदैछ।
धादिङमा भाइरल ज्वरोका बिरामी बढेसँगै अस्पतालमा चाप बढेको छ। वर्षायामसँगै जिल्ला अस्पताल लगायत निजी मेडिकलहरूमा भाइरलका बिरामीको संख्या बढेको हाम्रा सहकर्मीले जनाएका छन्। अस्पतालमा उपचारका लागि गएका बिरामी मध्ये 65% भन्दा बढ़ी बिरामी भाइरल ज्वरो र टाइफाइडका रहेको जिल्ला अस्पताल धादिङका चिकित्सक अधिकृत पुरूषोत्तम पौडेलले बताउनुभयो। बिरामी हुनेहरूमा अधिकांश बालबालिका र वृद्ध वृद्धा रहेका छन्।
नेपाल विद्यार्थी संघको नयाँ नेतृत्वका लागि भोलि हुने निर्वाचनमा अध्यक्षका लागि 8, महामन्त्रीका लागि 6 र कोषाध्यक्षका लागि 8 जनाको उम्मेद्वारी परेको छ। 11औं महाधिवेशन अन्तर्गत आज सम्पन्न उम्मेद्वारी मनोनयन दर्तामा निर्वाचन प्रक्रियाबाट चुनिने केन्द्रीय कमिटिका 129 पदाधिकारीका लागि झण्डै 700 जनाको उम्मेद्वारी दर्ता भएको निर्वाचन समितिले जनाएको छ। बाँकी पदाधिकारी केन्द्रीय कमिटिले मनोनयन गर्नेछ। एकजना अध्यक्षका लागि पार्टी अध्यक्ष शेरबहादुर देउवा प्यानलका नयन सिंह महर, वरिष्ठ नेता रामचन्द्र पौडेल प्यानलका मनोजमणि आचार्य र आनन्द त्रिपाठी, नेता खुमबहादुर खड्का प्यानलका शुभराम बस्नेत, त्यस्तै नगेन्द्र सिंह ठकुरी, बच्चन सिंह, लक्ष्मण आचार्य र पदमराज पन्तले पनि अध्यक्षमा आफ्नो उम्मेद्वारी दर्ता गराएको निर्वाचन समितिका संयोजक भरत खरेलले जानकारी दिनुभयो। महाधिवेशन उद्घाटनका समय गत साउन 23 गतेसम्म अध्यक्षका लागि 16 जना आकांक्षी देखिए पनि अन्तिम समयमा भने 8 जनाले मात्रै नाम दर्ता गराएका हुन्। दुई महामन्त्रीका लागि 6 जना देउवा प्यानलका कुन्दनराज काफ्ले र सरोज थापा, पौडेल प्यानलका दीपक भट्टराई, त्यस्तै राजेश ग्यावाली, हिमा दत्त श्रेष्ठ र शंकर पौड्यालको उम्मेद्वारी परेको छ। त्यस्तै एक कोषाध्यक्षका लागि 8 जनाको उम्मेद्वारी परेको छ, जसमा अञ्जना अर्याल, उमेश भट्टराई, कमला न्यौपाने, केदार खनाल, टीका श्रेष्ठ, निमा गिरी, विश्वामित्र रिजाल र शिव रिमालले उम्मेद्वारी दिएको निर्वाचन समितिले जनाएको छ। 11 जना उपाध्यक्षका लागि 7 प्रदेश तथा संरक्षित कोठामा गरी 71 जनाको उम्मेद्वारी परेको छ भने 13 सहमहामन्त्री पदका लागि 82 जनाले उम्मेद्वारी दिएका छन्। सबै पदाधिकारीको मतदान कार्यक्रम भोलि बिहान 7 बजेबाट शुरू हुने निर्वाचन समितिले जनाएको छ।
बुटवल उपमहानगरपालिकामा करेन्ट लागेर एकै घरका दुई बालकको मृत्यु भएको छ। कालिकानगर क्षेत्रमा पर्ने अभियान पथमा विद्युतको हाइटेन्सन लाइनको तार चुडिएर खस्दा स्थानीय 10 वर्षीय रोहन छेत्री र 6 वर्षीय रोहित छेत्रीको मृत्यु भएको हो। सोही सड़क हुँदै साइकलमा जाँदै गरेका उनीहरूलाई चुडिएको बिजुलीको तार खसेर लागेको प्रहरीले जनाएको छ। यस्तै सिराहाको लहानमा करेन्ट लागेर एक महिलाको मृत्यु भएको छ। लहान 3 का 45 वर्षीय सीतादेवी महतोको करेन्ट लागेर मृत्यु भएको हो। विद्युतीय मोटरले पानी तान्ने क्रममा करेन्ट लागेर घाइते भएकी महतोलाई उपचारका लागि अस्पताल लैजाँदै गर्दा मृत्यु भएको प्रहरीले जनाएको छ।
धादिङको दार्खामा बस्तीमाथिबाट सुक्खा पहिरो खसेपछि 25 घर परिवार विस्थापित भएका छन्। गत आइतबार साँझबाट ठूला ढुङ्गासहितको पहिरो खस्ने क्रम जारी रहेपछि 40 परिवारका 105 जना जंगलमा बस्न बाध्य भएका छन्। विस्थापित 25 परिवारलाई भने प्रहरीको उद्धार टोलीले उद्धार गरी स्थानीय विद्यालय र सरकारी जग्गामा टेन्ट बनाइराखेका छन्। पहिरो खस्ने क्रम जारी रहेकाले घरमा जान समस्या भएको र आवश्यक खाद्यान्न समेत नभएपछि उनीहरू समस्यामा परेको पीड़ितलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्।
सल्यानको सिद्धेश्वरी 3 त्रिवेणी खोलामा पुल नहुँदा बालबालिका पठन पाठनबाट वञ्चित भएका छन्। खोला बढेकाले वारपार गर्न नसक्दा उनीहरू विद्यालय जानबाट वञ्चित भएका हुन्। खोलामा पुल नहुँदा विद्यालय जान गाह्रो भएको सिद्धमावि कक्षा 8 का विद्यार्थी रिमबहादुर चलाउनेले बताए। विद्यालय र गाउँको बीचमा विद्यालय भएकाले बालबालिका मात्र नभई गाउँलेलाई समेत समस्या परेको स्थानीय कर्णबहादुर चलाउनेले बताउनुभयो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
कास्की डायरीबाट वीरेन्द्र केसीको नमस्कार। लेखनाथको बेगनास ताललाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सरकारी, गैर सरकारी संघ संस्था र विदेशी दात्री निकायले मोटो रकम खर्चेका छन्। तर तालसँगै जोडिएर धमाधम मापदण्ड विपरीतका व्यापारिक घर बन्दा समेत कसैको ध्यान पुगेको छैन। 2058 सालमै तालदेखि 100 मिटरसम्म घर बनाउन नपाइने लेखनाथ नगरपालिकाले नियम बनाएको थियो। त्यो मापदण्ड कागजमै थन्किएको छ। कास्कीको दोस्रो ठूलो ताल बेगनासमा एकान्त र रमाइलो भएकाले पर्यटक बढ्दै गएका छन्। मापदण्ड विपरीतका 50 घर बनिसकेका छन्। ताल नजिकै बस्न, खाजा खान पर्यटक बढी मन पराउँछन्। प्लटिङले खेतीयोग्य जमिनको क्षेत्रफल वर्षेनी घटिरहेको छ। बढ्दो शहरीकरणले खेत मासिँदै गएपछि धान उत्पादनमा कमी आएको छ। क्षेत्रीय कृषि निर्देशनालय पोखराको तथ्याङ्क अनुसार पश्चिमाञ्चलका 14 जिल्लामा आर्थिक वर्ष 2068-69मा 3,15,026 हेक्टर क्षेत्रफलमा 11,19,146 मेट्रिक टन धान उत्पादन भएको थियो। तर 2072-73मा घटेर 2,98,195 हेक्टर क्षेत्रफलमा 9,50,320 मेट्रिक टन धान उत्पादन भएको छ। मनाङ र मुस्ताङमा धान खेती हुँदैन। सबैजसो जिल्ला सदरमुकाममा खेत वर्षेनी मासिँदै गएका छन्। सुविधा खोज्दै सहरमा बसाइसराईसँगै सहरीकरण बढ्दछ। पोखराको फेवा जलविद्युत केन्द्रबाट थप 1 मेगावाट बिजुली निकालिने भएको छ। अहिलेसम्म सो केन्द्रबाट 1 मेगावाट मात्रै उत्पादन हुँदै आएको थियो। फेवा सेती जलविद्युत केन्द्रका अनुसार क्षमता बढाउनका लागि आवश्यक गृह कार्य भइरहेको र केही समयमै विद्युत उत्पादन थपिनेछ। फेवातालको पानीबाट बिरौटा तल फुस्रे खोला किनारमा बिजुली निकालिएको छ। 2 मेगावाट भएपछि लोड सेरिङको भार कम हुनेछ। क्षमता वृद्धिका लागि ऊर्जा मन्त्रालयले DPR समेत तयार गरिसकेको छ। क्षमता बढाउन 24 करोड रुपियाँ लाग्ने अनुमान गरिएको छ। सामान्यतया एउटा न्यायाधीशले वर्ष दिनमा कति मुद्दा फैसला गर्छन् होला? 20, 50, 100 अथवा त्योभन्दा बढी। तर कास्की जिल्ला अदालतका न्यायाधीश नगेश्वर भण्डारीले गत आर्थिक वर्षमा 1069 मुद्दा फैसला गरेका छन्। यति ठूलो संख्यामा मुद्दाको फैसला गर्ने उनी पहिलो न्यायाधीश समेत बनेका छन्। 2072 साउन 27मा अदालतमा हाजिर भएदेखि उनले यति धेरै मुद्दाको फैसला गरेका हुन्। अदालतका अनुसार भण्डारी वर्ष दिनमा जम्मा 12 दिन मात्रै बिदामा बसेका थिए। हस्त कास्की डायरीबाट वीरेन्द्र केसीलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। पूर्ण सरकारी लगानीमा 9 वर्ष अघि शुरू भएको धरान हेटौडा सड़क निर्माण पूरा हुन सकेको छैन। नाकाबन्दी र तराई मधेस आन्दोलनका कारण सो सड़कका लागि विनियोजित 25 करोड़ रूपियाँ मध्ये 11 करोड़ बाँकी रहेको निर्माण आयोजनाले जनाएको छ। भित्री मधेस हुँदै महाभारत र चुरे पर्वतलाई छुने उद्देश्यले सरकारले यो सड़क निर्माण शुरू गरेको हो। आन्दोलन र नाकाबन्दीका कारण गत आर्थिक वर्षको योजनामा 5वटा पुलको निर्माण सहित 11वटा काम नभएकाले रकम खर्च हुन नसकेको आयोजना इन्जिनियर त्रिलोकनाथ घिमिरेले बताउनुभयो। आगामी 3 वर्षभित्र निर्माण पूरा गर्ने लक्ष्य लिएको मकवानपुर खण्डमा बागमती फुर्केचौर हटिया चिसापानीसम्म पिचको काम अघि बढेको उहाँले बताउनुभयो। 1318 किलोमिटर लामो सड़क निर्माणका लागि सरकारले चालू आर्थिक वर्षमा 3 अर्ब रूपियाँ बजेट विनियोजन गरेको छ।
यो साताका सुरुका दुई दिनसम्म लगातार ओह्रालो लागेको शेयर बजारमा आज भने उल्लेख्य सुधार आएको छ। शेयर बजार परिसूचक नेप्से आज 22.64 अंकले बढेर 1717.45 अंकमा पुगेको छ। आज कारोबार भएका सबै कम्पनी समूहको उपसूचक बढेपछि समग्र बजार प्रभावित भएको हो। सबैभन्दा बढी बीमा समूहको उपसूचक 172.11 र होटल समूहको 78.21 अंकले बढेको छ। कुल 143 कम्पनीका 6068 कारोबारबाट 20,38,914 किता सेयर किनबेच भएका छन्। जस अन्तर्गत 1,63,17,05,294 रूपियाँ बराबरको कारोबार भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारत प्रशासित कश्मीरमा पृथकतावादी प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा 5 जनाको मृत्यु भएको छ। 12 प्रदर्शनकारी घाइते भएका छन्। रैपानथान गाउँमा भएको झडपमा 4 जना र लर्कीपोरा गाउँमा एकजनाको मृत्यु भएको हो। गत जुलाई 9 यता कश्मीरमा प्रदर्शन चर्किएपछि स्थानीय प्रशासनले विभिन्न स्थानमा कर्फ्यू लगाएको छ। भारतीय सैनिकले गोली हानी कश्मीरमा चर्चित नेताको हत्या गरेपछि त्यहाँ प्रदर्शन चर्किएको हो। त्यसयता कश्मीरमा प्रहरी र प्रदर्शनकारी बीच पटक पटक भएको झडपमा 60 भन्दा बढ़ीको मृत्यु भइसकेको छ।
अब खेल प्रसंग। अखिल नेपाल फुटबल संघ एन्फाले कार्तिक दोस्रो साता काठमाडौँमा साधारण सभा मार्फत अध्यक्ष र उपाध्यक्षको निर्वाचन गर्ने भएको छ। साधारण सभा मार्फत अध्यक्ष र रिक्त रहेको एक उपाध्यक्षको निर्वाचन गर्न फुटबलको सर्वोच्च कार्यकारी संस्था फिफा र एएफसीको निर्देशन अनुसार आज बसेको एन्फाको कार्यसमिति बैठकले यस्तो निर्णय गरेको हो। बैठकको निर्णय सुनाउँदै उपाध्यक्ष कर्मा छिरिङ शेर्पा।
कार्तिक 8 गते भित्र एन्फाको जुन अध्यक्ष एक र उपाध्यक्ष एक जुन खाली भएको छ त्यसको निर्वाचन भयो एक। दुई नम्बरमा चाहिँ हामीले अब यो निर्वाचन नियमावलीले चाहिँ अलिकति परिमार्जित गरेर त्यसलाई अनुमोदन गर्यौं। त्यसपछि गएर निर्वाचनको चाहिँ ठाउँ र मिति तोक्यौं। त्यस्तै गरिकन चाहिँ हामीले चाहिँ जस्तै हिमालयन शेर्पा क्लब, फ्रेन्च क्लबलाई चाहिँ फुका गर्ने काम गर्यौं भन्दाखेरि फिफा र एफसीकै निर्देशन अनुसार चाहिँ अपिल कमिटी र निर्वाचन समिति चाहिँ हामीले गठन गर्यौं।
भ्रष्टाचारको मुद्दामा तत्कालीन अध्यक्ष गणेश थापा 10 वर्षको प्रतिबन्धमा परेपछि फिफाले गत वैशाख 27 गते एन्फालाई पत्रचार गर्दै नयाँ नेतृत्वका लागि निर्वाचनको मिति तोक्न निर्देशन दिएको थियो। तत्कालीन कार्यवाहक अध्यक्ष ललित कृष्ण श्रेष्ठको करेन्ट लागेर निधन भएपछि एन्फाको उपाध्यक्ष पद पनि रिक्त छ। बैठकले निर्वाचन समितिको संयोजकमा सुजित केसीलाई तोकेको छ। निर्वाचन निर्देशिका समेत परिमार्जन गरेको बैठकले हाल कायम रहेका पदाधिकारीले माथिल्लो पदको निर्वाचनमा उम्मेदवारी दिए तल्लो पद स्वत रिक्त हुने व्यवस्था गरेको छ। निर्वाचन समितिले 45 दिन अघि जिल्ला र क्लबका प्रतिनिधिहरूको नामावलीलाई अन्तिम रूप दिने, 30 दिनभित्र उम्मेदवारी मनोनयन गर्ने, 15 दिनभित्र उम्मेद्वारको सूची सार्वजनिक गर्ने र आचार संहिता समेत निर्माण गर्ने कार्यादेश पाएको उपाध्यक्ष शेर्पाले जानकारी दिनुभयो। त्यस्तै निर्वाचनमा पर्ने उजुरीका बारेमा अनुसन्धान र निरूपण गर्न बैठकले गोपाल कृष्ण घिमिरेको अध्यक्षतामा अपील कमिटि गठन गरेको छ। कमिटिको सहअध्यक्षमा बुद्धि कटवाल तोकिएका छन्।
युवा तथा खेलकुद मन्त्री दलजित विक श्रीपाइलीले राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवसँग मिलेर काम गर्न आफूलाई कुनै समस्या नरहेको बताउनु भएको छ। नवनियुक्त मन्त्रीको स्वागतमा राखेपले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री श्री पाइलीले फरक राजनैतिक पार्टीबाट आफूहरू नियुक्त भए पनि खेलकुदको विकासका लागि मिलेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सरकार परिवर्तनसँगै यसअघि मन्त्री र सदस्य सचिव बीचको असन्तुष्टिले सम्पूर्ण खेल क्षेत्र प्रभावित हुने गरेको थियो। एमालेका तत्कालीन खेलकुद मन्त्री पुरूषोत्तम पौडेलले खेलकुदको सर्वोच्च निकाय मानिने परिषदको सदस्य सचिवमा केशव कुमार विष्टलाई नियुक्त गर्नुभएको थियो।
एएफसी कप अन्तर्गतको प्लेअफ छनौट खेल्न रुसलान थ्री स्टार क्लब आज मंगोलियातर्फ प्रस्थान गर्दैछ। राष्ट्रिय लीग विजेताको हैसियतमा थ्री स्टारले एएफसी कपको प्लेअफ छनौट खेल्ने मौका पाएको हो। 19 खेलाड़ी सहित 34 सदस्यीय टोली आज साँझ 7:30 बजे त्यसतर्फ प्रस्थान गर्ने क्लबले जनाएको छ। समूह बीमा रहेको थ्री स्टारले आगामी आइतबार आयोजक मंगोलियाको एर्सिम फुटबल क्लब र मंगलबार कम्बोडियाको नागा बोलर्ड क्लबसँग प्रतिस्पर्धा गर्नेछ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई साथी हिम विक्रम र म प्रतीक्षा विदा माग्छौ। नमस्कार।